ब्याचलर्सको एक्जाम सकियो। त्योभन्दा माथि पढ्न पिताजीसँग पैसा थिएन, मसँग जब। पिताजीले एक दिन मुखै खोलेर भन्नुभयो, बुढो हड्डी घोटेर यहाँसम्म पुऱ्याएँ, अब म थाकेँ, के गर्ने हो, अब तेरो पालो, अब के गर्ने? बाले छोरो आफू जस्तो नहोस् भनेर रगत पसिना एक गरेर पढाए, अब बाँकी जस्तो कुटो कोदालो गर्ने आँट पनि थिएन। जबको लागि भनसुन गरिदिने आफन्त पनि थिएनन्। के गर्ने भनेर तनाव लिइरहँदा एउटा साथी देखा पर्यो र भन्यो, सरकारी जागिर खान भनसुन चाहिँदैन, बरु लोकसेवा चाहिँ पढ्नुपर्छ। समस्याको समाधान त भेटियो, फेरि अर्को समस्या, यो लोकसेवा भनेको के हो, कसरी पढ्ने? यो मेरो कथा हो अनि यो कथा तपाईँको पनि हुन सक्छ। लोकसेवा भनेको त सुन्नुभयो, तर तपाईँलाई यसबारेमा केही पनि जानकारी छैन। जानकारी कसले दिने? अब हामी छौँ। आजको भिडियोमा यसै बारेमा छलफल गर्छौँ। नमस्कार, लोकसेवा नेपालमा स्वागत छ। यस भिडियोमा हामी लोकसेवाको बारेमा 11वटा बुँदाहरूमा छलफल गर्नेछौँ, जसमा पनि 8 र 9 नम्बरको बुँदा तपाईँकै लागि एकदम महत्त्वपूर्ण हुन सक्छ, नछुटाउनुहोला। अब भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा लोकसेवा भनेको के बुझौँ। शाब्दिक रूपमा हेर्दा आम जनतालाई सेवा प्रवाह गर्ने कार्य नै लोकसेवा हो। नेपालको सन्दर्भमा लोकसेवा आयोगलाई सबैले लोकसेवा लोकसेवा भनेर भन्ने गरेको पाइन्छ। उसो भए लोकसेवा आयोग भनेको चाहिँ के हो त? नेपालको संविधानको भाग 33 धारा 242 को उपधारा 1 बमोजिम गठन हुने संवैधानिक निकाय लोकसेवा आयोग हो। जसअनुसार लोकसेवा आयोगमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने प्रावधान छ। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा लोकसेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति गर्ने व्यवस्था छ। यसरी नियुक्ति गर्दा आयोगका सदस्यहरूमध्ये कम्तीमा 50% सदस्य 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरू मध्येबाट र बाँकी सदस्यहरू विज्ञान, प्रविधि, कला, साहित्य, कानुन, जनप्रशासन, समाजशास्त्र वा राष्ट्रिय जीवनका अन्य क्षेत्रमा शोध, अनुसन्धान, अध्यापन वा अन्य कुनै महत्त्वपूर्ण कार्य गरी ख्याति प्राप्त गरेका व्यक्तिमध्येबाट नियुक्ति हुनेछन् भन्ने उल्लेख गरिएको छ। लोकसेवा आयोगले के काम गर्छ? निजामती सेवाका पदहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल सङ्घीय सरकारी सेवाका पदहरू सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नियन्त्रण भएको संस्थान, कम्पनी, ब्याङ्क तथा समितिहरूमा रिक्त रहेका पदहरूमा लिखित परीक्षा सञ्चालन गर्ने गर्दछ। त्यसो भए लोकसेवा आयोग कतिवटा छन् त? हाल संवैधानिक अङ्गको रूपमा एक लोकसेवा आयोग रहेको छ भने 7 प्रदेशमा प्रदेश लोकसेवा आयोग छन्, जसले आफ्नो अधिकार क्षेत्रभित्रको परीक्षा सञ्चालन गर्ने गर्दछन्। लोकसेवा भिड्ने भिड्ने भन्छन्। लोकसेवा भिड्ने भनेको चाहिँ के हो? लोकसेवा आयोगद्वारा सञ्चालन गरेको लिखित परीक्षामा सामेल हुनुलाई सबैले लोकसेवा भिड्ने भन्ने गरेको पाइन्छ। लोकसेवा भिड्न के गर्नुपर्छ? विभिन्न पदहरूमा लोकसेवा आयोगले तोकेको शैक्षिक योग्यता र उमेरभित्रका व्यक्तिले लोकसेवा आयोगले विज्ञापन गरे पश्चात तोकेको मितिमा तोकिएको दस्तुर बुझाई अनलाइन माध्यमबाट परीक्षा फारम भर्नुपर्ने हुन्छ। सम्बन्धित लोकसेवा आयोगको आफ्नै वेबसाइट छन्, जस्तै सङ्घीय लोकसेवा आयोगको psc.gov.np। परीक्षामा सामेल हुन आवश्यक पर्ने उमेर र योग्यताको बारेमा अर्को भिडियो विस्तृत रूपमा बनाएको छु, त्यो पनि हेरिदिनु होला। परीक्षा फारम कहिले खुल्छ? लोकसेवा आयोगले हरेक वर्ष सञ्चालन गर्ने सबै खाले परीक्षाको वार्षिक कार्यतालिका प्रकाशन गर्ने गर्दछ। सोही बमोजिम अध्ययनको रणनीति बनाई अध्ययन गर्न सकिन्छ। लोकसेवा आयोग निष्पक्ष छ त? लोकसेवा आयोगले आफ्नो संवैधानिक दायित्व निर्वाह गर्ने प्रयोजनार्थ केही कानुनको अधीनमा रही कार्य गर्दछ। ती हुन् लोकसेवा आयोग ऐन 2066, लोकसेवा आयोग नियमावली 2067 र लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067। यसरी सबै आफ्ना काम कारबाहीलाई निष्पक्ष गर्न र विषयगत मूल्याङ्कनका कमी कमजोरीलाई न्यूनीकरण गर्न विभिन्न विधि प्रक्रियाहरू अवलम्बन गर्ने गर्दछ। त्यस्ता विधिहरूको परिपालना, निष्पक्षता र तटस्थतामा केन्द्रित रही योग्यता प्रणालीको सम्वर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको कारण जनमानसमा यसको विश्वसनीयता बढी छ। यसबारेमा विस्तृत रूपमा अर्को भिडियोमा व्याख्या गरेको छु, त्यो पनि हेर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सरकारी जागिर खान लोकसेवा भिड्नै पर्ने हो र अहिलेको संविधानले पनि स्थायी सरकारी जागिरको लागि लोकसेवा आयोग भिड्नुको विकल्प छैन। प्रतिस्पर्धा कति हुन्छ? तुलनात्मक रूपमा जागिरको सुरक्षा र वृद्धि विकासको अवसरको कारण लोकसेवा आयोगको परीक्षामा अत्याधिक प्रतिस्पर्धा हुने गरेको पाइन्छ। जस्तै यहाँ हामी देख्न सक्छौँ, यति थोरै पदका लागि प्रारम्भिक चरणमा यति सङ्ख्यामा प्रतिस्पर्धीले परीक्षा दिएको पाइन्छ। परीक्षा कति चरणको हुन्छ, के पढ्ने र कसरी पढ्ने, पाठ्यक्रम कस्तो छ लगायत लोकसेवासँग सम्बन्धित सबै विषयमा विस्तृत भिडियोहरू क्रमैसँग राख्दै जानेछौँ, प्रतीक्षा गर्नुहोला। त्यसअघि च्यानलमा अपलोड भएका पुराना भिडियोहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला। यदि कुनै विषयमा भिडियो चाहनुहुन्छ भने त्यो पनि कमेन्ट गर्नुहोला।
साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। तपाईको हरेक प्रतिक्रिया, लाइक र सब्स्क्राइब हाम्रा लागि अमूल्य छन्। हुन्छ त अहिलेलाई यति नै, बाँकी अर्को भिडियोमा।